म मेरो बुढीलाई होइन, मेरो बुढी चाहिँ पाइबत्तीमा अहिले यसो काम गर्नुहुँदैछ नि त, अनि यसो सोध्छु पाइबत्तीमा के कस्तो हुँदैछ। यहाँ आउनुहुँदैछ बुढी, आउँदा छिटो छिटो। साथीहरू होइन, मलाई आज यस्तो ढिलो भयो कि कुरै छाडिदिएँ कि अनि सोह्र ट्रेनै छुट्नु लागिसकेको म। साथीहरू होइन, बुनुहरूले चाहिँ यो बनाएर राखिदिनु भएको रहेछ क्या। के अरे सुन, मैले पास लगाइसकेँ अनि यस्तो राम्रो घाम लागिरहेछ, हेर्न सक्नुहुन्छ नि, मस्त तापेर बसिरहेको छ। अनि यो चाहिँ मेरो फेभरेट हो क्या साथीहरू, मेरो त लास्ट बेस्ट हो, मलाई अति मनपर्छ। Hello everyone, good morning and welcome back to my new vlog. This is Dinesh Khadka. I hope सबैजना सन्चै हुन्छ होला हजुर। Hello everyone, welcome back to my new vlog. This is Dinesh Khadka. I hope सबैजना सन्चै हुन्छ होला। म पनि एकदम धेरै सन्चै छु साथीहरू। सो आजको भिडियो स्टार्ट भइसकेको छ, नयाँ दिन नयाँ भिडियो। अनि सो साथीहरू, अहिले चाहिँ म बाहिर निस्किसकेको छु, हेर्न सक्नुहुन्छ। अनि रुमभन्दा बाहिर आएर मैले चाहिँ भिडियो स्टार्ट गरेको, किनभने रुममा सधैँ बनाइरहेको हुन्छ। अनि आज बाहिरबाट बनाउन त भनेर भन्दा पनि के गर्दिनँ, ढिला भइसकेको थियो। अनि चाँडो चाँडो बाहिर निस्केको साथीहरू। अनि सो त्यो जाँदैछ नि, यस्तो राम्रो छ आजको मौसम, हेर्नु न, पुरा घाम लागिरहेछ है यो साइडमा। हेर्नु अब बिल्डिङ भएर होला देखेको छैन, तर गाइस दामी लागिरहेछ। अनि मस्त चिसो चिसो हावा पनि आइरहेछ। अनि सो मैले चाहिँ चाँडो कुद्न पर्ने हुन्छ, किनकि मेरो चाहिँ ठ्याक्कै छ कति बजी, 8 बजीको ट्रेन छ, म 8 बजी पुगिसक्नु पर्ने हुन्छ। यहाँबाट हाम्रो घरबाट चाहिँ 10 मिनट लाग्छ, तर म चाहिँ 52मा निस्केको 8 मिनट छ, म 8 मिनटमा पुग्ने गरी स्पिडमा हिँडिराख्नु पर्ने हुन्छ साथी। सो त्यही हो साथीहरू, आज चाहिँ डे 5 पनि डे 5सम्म आइपुग्दाखेरि चाहिँ हेर्नु न, यत्रो हरियो भइसक्यो, अझै पुरै हरियो जस्तो भइसकेको छ। 5सम्म पुरै हेर्नु ल, पात पलाइसक्यो। मैले जब फर्स्ट डे फर्स्टमा गर्दाखेरि एउटा केही पनि थिएन हो कि नै भने चाहिँ अहिले डे 5मा आइपुग्दा यस्तो भइसक्यो, यति प्रगति। अनि यस्तो चाँडो हुन्छ क्या यहाँ। अझै हेर्नु न, यो त यता सुक्खा छ नि, यो कति चाँडो हुन्छ। अब हेर्नु नि, यो स्याउको बोट भनेको थिएँ नि, यो स्याउको बोटमा हेर्नु पुरै पात आइसक्यो क्या साथीहरू। अलिक अहिले मजाले देखिँदो हुन्छ। अबको 4-5 दिनमा त मजाले नै हुन्छ, डे 10सम्म त मजाले हुन्छ जस्तो लाग्यो। त्यही हो, म चाहिँ अब ट्रेन स्टेसन आइपुगेँ साथीहरू, यहीँ हो यतातिर। अनि मलाई सबभन्दा खतरा लाग्छ पछि यो जति पनि सुक्खा देखिरहनु भएको छ यो रुखहरू, यो रुखमा जब पात पलाउँछ यस्तो बब्बाल देखिन्छ साथीहरू, पुरै झार्दैन। मैले पास लगाइसकेँ अनि यस्तो राम्रो घाम लागिरहेछ, हेर्न सक्नुहुन्छ नि, मस्त तापेर बसिरहेको छ। अनि मेरो गाडी आउनु चाहिँ 2 मिनट बाँकी छ यहाँनिर, यसो 2 मिनटसम्म वेट गरेको छु। ट्रेनबाट चढेर आएँ, अब यहाँ चाहिँ अब ट्राम चढ्न पर्ने हुन्छ, जस्ट ट्राम कुरिरहेको छु। अब 2 मिनट पछि आउँछ साथीहरू। म चाहिँ अहिले निस्केँ साथीहरू नि, अब पाँच जाँदैछु। हेर्नु न, यहाँ फुल फुलिसक्यो है। अब यस पुरै यताभरि फुलै फुल फुल्छ। यहाँ फुल त कति चाँडो फुल्छ फुल्छ साथीहरू। यो चाहिँ यो पानी चाहिँ यस्तोमा चाहिँ रोकिन पर्छ, यो फुल फुल्न थालिहाल्छ यहाँनिर। अनि हेर्नु न पछि त कस्तो राम्रो हुन्छ यो ठाउँ, त्यति बेला म तपाईँहरूलाई देखाउँछु नि। अनि त्यही हो, अब गाडी कुन ठाउँ जाँदैछु, स्टेसन यहाँ गाडी छ थोरै माथि मात्रै छ। अनि सो त्यहाँबाट पाँचशिला जानुपर्ने हुन्छ, ट्राम चढेर या बस चढेर। दुईवटा जान्छ क्या साथीहरू, पहिला पहिला तिनवटा जान्थ्यो, अहिले दुईवटा मात्रै हो। पहिला 2 नम्बरको ट्राम पनि जान्थ्यो, 9 नम्बरको जान्थ्यो, अनि 59को बस जान्थ्यो। अहिले 59 र 9 नम्बरको पनि जान्छ। लाइक साथीहरू, अनि सो यस्तै छ भ्लग, खासै कन्टेन्टहरू त छैन होइन, तर पनि मलाई बनाउन मन लाग्यो क्या। मैले छोडेको थिएँ क्या 6-7 महिना भ्लग, अनि सो 6-7 महिना छोडेपछि होइन यार बनाउनु पर्छ भनेर फेरि बनाउनु लागेको। अलिक बोल्नलाई अलिक अकमकिन्छु, धेरै दिन भयो नि त साथीहरू होइन। अनि चाहिँ यो खाजा खाँदैछु क्या, यो चाहिँ मेरो फेभरेट हो क्या साथीहरू, मेरो त लास्ट बेस्ट हो, मलाई अति मनपर्छ। अनि बुढीलाई मनपर्छ होइन, पहिला मन पर्दैन थियो नि, जस्ट अहिले चाहिँ मलाई मन पर्न थालेको खाइरहँदाखेरि, किनकि सस्तो पनि छ, मिठो पनि छ, राम्रो पनि छ। म मेरो बुढीलाई होइन, मेरो बुढी चाहिँ पाइबत्तीमा अहिले यसो काम गर्नुहुँदैछ नि त, अनि यसो सोध्छु पाइबत्तीमा के कस्तो हुँदैछ। यहाँ आउनुहुँदैछ बुढी, आउँदा छिटो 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 न, तपाईँलाई सोध्छु कि पाइबत्तीमा कस्तो हुँदैछ काम?
मजा आउँछ।
मजा आउँछ?
तर दुईचोटि बाहिर लानुपर्छ क्या।
अँ, अलिक ठुलो बोल्नु न हौ।
बच्चाहरूलाई दुईचोटि बाहिर लान्छ क्या पार्कमा। त्यतिखेर चाहिँ झ्याउ लाग्छ। अनि कहिलेकाहीँ चाहिँ फेरि रमाइलो हुन्छ, कहिलेकाहीँ चाहिँ झ्याउ लाग्छ।
यस्तो घाम लागेको त मजा आउँछ, तर घाम ताप्न पायो त नि।
हावा आउँछ नि त, विन्डी हुन्छ।
ए, त्यही भएर त्यस्तो हुन्छ। अनि अन्त भनेको तपाईँ गरेको 2 महिना लाग्यो, 2 महिना भइसक्यो नि, 16 अस्ति 16मा 2 महिना भइसक्यो, अब 1 महिना बाँकी छ होइन। प्लेसमेन्ट चाहिँ त्यस्ता हुन्छ। अनि त्यहाँ काम पाइन्छ जस्तो लाग्छ पछि?
पाउँछ होला।
त्यहाँको दिदीहरूलाई कुरा गर्दै गर्नु नि यसो, मलाई पनि बोलाउनु है पछि भनेर। के को भन्नु छैन। अनि त्यहाँको बच्चाहरू कस्तो लाग्छ नि तपाईँलाई?
क्युट लाग्छ। म त जे नि गरिदिन्छु क्या, किस पनि खाइदिन्छु, हग पनि गर्छु, हग गर्न आउँछन् अनि त्यसपछि आज त म बाहिर जाँदै थिएँ क्या है।
अब तपाईँ चाहिँ उता चाहिँ नजानु न।
हजुर, उता त नजानु, अगाडि बाहिर जान म पार्कबाटै आएको हो क्या आज, धेरै बेरसम्म राख्ने भयो अरे पार्कमा। अनि 4 बजीसम्म हो नि त। अनि 4 बजे म बाहिर निस्किँदाखेरि एउटा फुच्ची थियो कि, टोडलरै हो क्या होइन। अनि त्यसपछि त मैले बाई गरेको त, बाई गरेर गरेँ। कस्तो मजा आउँछ त्यस्तोहरू देख्दाखेरि, लाइक आफूसँग क्लोज भएको देख्दाखेरि मजा आउँछ।
त्यस्तो हुन्छ कि त्यो सबै गरेर चाहिँ पैसा दिए पो झन् मजा, पैसा दिँदा पनि मजा आउँछ होला है। पैसा दियो भने त एउटा हुन्छ होला है, दिँदैन के गर्नु झन्, यस्तै छ साथीहरू। सो त्यही हो साथीहरू, बुढी चाहिँ त्यस्तो पाइपति गराउनु भयो। अनि बुढीले जस्ट पर्खेर अहिले भर्खर खाजा साजा खाएर अब घर जानु लागेको बुढी चाहिँ होइन। नाच्नु त एउटा कस्तो नाच्नुहुन्छ। त्यहीको ब्यागमा चाहिँ के छ हौ यस्तो? खतरा नाच्नु भयो यार बुढीले।
एकछिन एकछिन, अझ बाँकी।
ए, अझ बाँकी छ।
के? ए ए।
के ठिन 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 भन्छ। ल भयो भयो भयो।
एकछिन, अब लास्ट एउटा दिएँ।
ल भयो, अब 9 मिनटको भ्लग बनाउँछु साथीहरू। सधैँ मैले 9 मिनटमा बुढीकै भिडियो खिचेर बनाइदिएँ, आज त मजा हुने भयो। त्यही हो साथीहरू, अब चाहिँ जाने।
यसमा गीत राख्नु ल।
कहाँ राख्छ गीत? राख्नु कपिराइट लाग्छ,
यसमा के होला।
कपिराइट लाग्छ, सो राखिन्न होइन साथीहरू। साथीहरू होइन, मलाई आज यस्तो ढिलो भयो कि कुरै छाडिदिएँ क्या। अनि सो ट्रेनै छुट्न लागिसकेको, म 2 मिनटमा पुग्नु पर्ने हुन्छ कि ट्रेन स्टेसन। त्यो कुद्दैछु, यस्तो झ्याउ हुन्छ कहिले काहीँ, कस्तो होला क्या। मेरो यो नेट नचलेर ढिला भएको कि साथीहरू, नेट चलेको छिटो हुन्थ्यो। लास गलेको। पहिला पहिला कुद्थेँ क्या म यहाँबाट ट्रेन स्टेसन त्यहाँ छ नि त, फेरि यहाँ ग्रिन बन्नुपर्छ। यो यहाँ पनि रहेछ रविन्द्र, यसमा काम सोध्नुपर्छ क्या आएर। एक दुईवटा अब यस्तो यस्तो सोध्दै हिँड्नुपर्छ समरको लागि जब पाउँछ भनेर। रविन्द्र ओ बालो बालो ग्रिन होइन के भएर चाहिँ कति मिनट भइसक्यो आया साथीहरू। होइन त लास्ट थाक्यो, मुटु च्या च्या गरेँ यार, बाफ्रे। यो अहिले के भएको छ भन्नु न साथीहरू, यो ढिला रात पर्ने भएर बिहान 9 बजीसम्म उज्यालो भएर भने टाइमै थाहा हुन्न कि, भर्खरै होला जस्तो लाग्छ नि त। सो तर 9 भइसकेको हुन्छ साथीहरू होइन। बुनुहरूले चाहिँ यो बनाएर राखिदिनु भएको रहेछ क्या। के अरे यसको नाम भन्नु न, यसको नाम के पऱ्यो, के पऱ्यो नाम?
लाफिङ हो।
ए लाफिङ बनाएर राख्नु भएको रहेछ होइन। अनि सो अनि अब थियो नि त, टन्ने थियो होला। अनि बुढीले अलरेडी मेसेज गर्नुभयो क्या, के अरे बुढीहरूले लाफिङ बनाउनु भएको रहेछ, अनि तपाईँलाई चाहिँ दुईवटा राखिदिनु भनेको छ है भनेर, अनि सब भएभरको खाएर अनि दुईवटा राखिदिनु भएको।
होइन।
अनि मलाई हाँस उठेर म किन हाँसेँ साथीहरू, म्यासेजमै हाहा गरेँ। अनि किन हाँसेको अरे, मलाई थाहा हुन्न। अनि उसलाई खान मन लागिरहेको हुन्छ। अनि त्यस्तै त्यस्तै साह्रो म त्यस्तो पनि छैन। ल प्लिज यो पनि खानु त।
होइन हजुर, चाहे उयो डम्पिलो।
अनि चाख्नु खानु पऱ्यो, चाख्छ। यस्तो देख्नु न साथीहरूको जिन्दगी, मेरो बुढीको बच्चामा चाखना छ। अनि अर्को कुरा गर्नु पर्दाखेरि सुन, अर्को कुरा गर्दाखेरि म जहाँबाट गएर भने मैले केही मिठो चिज खाएँ भने अलिकति टोकेर उसलाई पनि ल्याइदिन्छु, तर उसको बानी त्यस्तो छैन साथीहरू।
मैले के मेसेज गरेँ? मैले ल्याइदिएँ। म मामा
छ छ छ रिसाएको सत्य कुरो त जल्ता है। तात्तालै खानुपर्छ, अलिक खानुपर्छ।
तातो यो चिजै खाने हो।
दामी बनाउनु भएको छ। यस्तो खाना पनि अलिक कम गर्न हामीले। त्यो रुमाइहरू खाना पनि खाइसक्यो, अब चाहिँ सुत्न पर्ने हुन्छ। अनि सबैजनालाई धेरै धन्यवाद। Thanks much watching my video. Keep loving, keep supporting and do subscribe भन्दिनँ। बाई बाई भन्नु बुढी। ममा कति मोटी देखियो तपाईँलाई त बुढी।
मुठो।
Bye bye everyone.